ह्याप्पी न्यु इयरको शुभकामना। आज हाम्रो शनिमा आएको छ, हाम्रो फुपू पनि आएको छ, हाम्रो ईशा, हाम्रो यो लोको पुको आएको छ।
आमामामामामा, कस्तो छिटो लुकिदियो हेर, मोमो बनाउँदो रहेछ नि त अन्त। ह्याप्पी न्यु इयर दिदी।
Happy new
ल, हाम्रो दिदी। मेरो आमाले पित्र कोठामा आगो बाल्नुको लागि दाउरा लिएर आउनुहुँदैछ। अब म चाहिँ हात खुट्टा धुँदै गरेर, हातमुख धुँदै गरेर पित्र कोठामा पूजासुजाहरू गर्छु, धुपधुवाहरू लाउँछु। आज जनवरी 1 2026को सुरुवात मेरो यस्तो पाराले सुरु हुने भयो घरमा। लालुपाते। ए बाजे पनि आउनुभएछ पूजाको लागि। ए बाजेले पुरा फुलहरू चेन्ज गरेर पनि नयाँ फुलहरू पनि ल्याउनु भएछ। नयाँ फुल राखाइ चाहिँ यही हो कि के हो? यो पुरानो फुल हो?
नयाँ।
अन्त उयो चाहिँ ए नयाँ रखाइ चाहिँ यही हो अन्त भुइँमा छ त अन्त।
त्यसो माथि
अनि देवी स्थान चाहिँ यहाँ छ हाम्रो है, गैरी गाउँको, हाम्रो गाउँको देवी स्थान चाहिँ यहाँ छ हो। सबैले पूजा गर्नुहुन्छ यहाँ, गाउँको सबै बाजेले सबै सधैँभरि पूजा गर्नुहुन्छ यहाँ। हाम्रो बाजे हुनुहुन्छ, बाजे चाहिँ लगभग 90को आसपास हुनुहुन्छ, कति 87 पुगिसक्नु भएको छ हाम्रो बाजे, एज उमेर होइन। र पनि अहिले यसरी नै उहाँले पूजा आजादेखिको लिएर गाउँमा सानोतिनो कार्य कामकाजहरूदेखिको लिएर हर चिज उनीहरूले बाजेले एटेन्ड गर्नुहुन्छ, हर चिजमा ध्यान दिनुहुन्छ। तर अब अहिले उमेर अलिक ज्यादा भएकोले गर्दाखेरि अलिकति सुन्नु ओर्नुमा अलिकति दिक्कत आउँछ बाजेलाई, तर पनि ओके फाइन छ बाजे, हाम्रो बाजे हो। So hello hi friends, welcome once again my new vlog. र हजुरहरू समक्ष आज सानो भ्लग लिएर आएको छु मेरो गाउँमा आएर फर्स्ट डेको। र त्यो डे चाहिँ आज 1 जनवरी नै परेकोले गर्दाखेरि म तपाईँहरूलाई 1 जनवरीको भाइब्सहरू आजको सानोतिनो होइन, यसो रमाइलो तितो मिठो अलिअलि हुन्छ होइन, त्योहरू तपाईँले देखाउँछु। तपाईँहरू मेरो भ्लगमा बनिरहनुहोस्। र तपाईँहरूलाई म आज दिनभरिको कुरो होइन, यो सानो सानो नानीहरूले होइन, दिदीहरूले भाइहरूले अलिअलि सानो बारीमै पिकनिक खाउँ भनेर भनिरहेको छ होइन, त्यो चिजहरू म यसो क्याप्चर गर्छु भ्लगमा। र तपाईँले भ्लग माध्यम तपाईँले त्यो हेर्नु पाउनुहुनेछ। र तपाईँहरू अन्तिमसम्म बनिरहनुहोस् मेरो यो भ्लगमा आजको 2026को 1 जनवरीको भ्लग। ल सुरु गर्छु म भ्लग आजको, तपाईँहरू बनिरहनुहोस् है। ओके, सबैलाई नयाँ सालको शुभकामना मेरो साथी मित्रहरूलाई होइन। मेरो आजको घरमा आएर यो यस्तो पाराले दिन सुरुवात भइरहेछ। अहिले मर्निङ भइरहेछ, बिहान बिहान मैले उठ्नु बित्तिकै म यो भ्लग गर्दैछु। र आज पिकनिक सिकनिक खेल्ने सेल्ने सबै प्लानिङहरू गरिरहेछ साथीभाइहरूले। साथीभाइले भन्दा पनि गाउँमा यसो उयो सानोतिनो बारीमै यताउता त्यो तपाईँलाई देखाउँछु ल। बाजे
ए म त यहाँ यसो भने फुल छान्दैछु,
फुल छानेको बाजेले, फुल छानेको फुलहरू यसरी ल्याउनुहुन्छ बाजेले पूजाहरू गर्नुको लागि।
फुल छानेको कि कति ताजा
बाजेलाई कति भन्छु अब यसरी पूजाहरू गरिरहनु पनि उयो पर्दैन भन्छु।
ताजा फुल हुन्छ, ताजा फुल
फुलहरू यस्तो टिपे हामीले त टिप्नु सक्दैनौँ यस्तो फुलहरू, उसले घोचाले तानेर हो हुन्छ कि पखरा माथि चढेर हुन्छ कि सब चिज गरेर त्यहाँ तानिरहनुहुन्छ फुलहरू हो।
यो सुस्ने फुलमा यो सेतो फुल पनि पाउँछ, सेतो सेतो पाउँछ, पहेँलो पाउँछ, यहाँ रातो बेसी छ।
गणेश भगवान्लाई अलग्गै, शिवजी भगवान्लाई अलग्गै, देवदेवीलाई अलग्गै, दुर्गा मातालाई अलग्गै सब चिज ल्याउनुहुन्छ नि बाजेले यसरी। दिदी के सोच्नु हुँदैछ? ए दादाहरूको घर त्यत्तिको बनाइसकेछ है। दादा स्याहारो जिउ स्याहारो ल।
दादा खै ल ल भरिमा यो
ए बढी त ड्युटी। हाम्रो दादा आउनुभएछ आज, मेरो मोस्ट बिग ब्रदर मेरो दादा हो अन्त आउनुभएछ र आज भेटघाट भयो है दादासँग।
मस्त दादा, मेरो घरको दादा भन्।
ल कहाँ गएको त? ए मेरो घरको ठुलो दादा हो, आज भेटघाट भयो दादासँग। हिजो बेलुका बोलाएको त थियौँ दादालाई, भेट्नु भएन, सुन्नु भएन, घरमा भाइलाई बोलाएको थिएँ मैले। कहाँ जानुभएको अहिले?
चुलाहरू पनि बनाइदिएँ, अब दाउरा बनाइदिन्छु हो।
ए अँ हुन्छ। अँ
भात पकाउने चेलीबेटी छ, हामी त खाने मात्रै हो।
यसमा मोलेर पानी उयो गर कि म तितेपाती टिपेर ल्याइदिन्छु अन्त उयो गरिहाल्छु।
ए।
मेरो आमाले साग कस्तो मजाले रोप्नु भएको रहेछ, हल हल भइरहेको रहेछ साग। यो सबै फुलहरू हुर्केको स्थिति यो। क्यारीहरू बनाएछ भाइले हो। फुलहरू यसरी प्लान्टहरू मजाले गरेछ भाइले रोपेको यो फुल। यता हेर त, हाम्रो गाउँबाट अलिकति माथि बाटो जाने रुट चाहिँ यो हो।
घुसिहाल्नुहोस् क्या भित्तामा।
यो इन्डिया फ्ल्याग चाहिँ मेरो घरमा सधैँभरि यसरी फहरिरहन्छ है। है साथीभाइहरू, मित्रहरू। र यो एउटा रुख छ हाम्रो गैरी गाउँको। हर एउटा गाउँमा हर एउटा बरको रुख, बर पिपलको रुख हुन्छ हाम्रोतिर चाहिँ। र यो रुख चाहिँ धेरै साल पुरानो, जब कि अब हामीलाई थाहा पनि छैन, हाम्रो आमाहरूलाई पनि थाहा छैन कसले रोप्नु त फल्न कसैले रोपेको भन्छ आमाले, खै कसले रोपेको भन्छ। तर आमाहरू पहिला केटाकेटीहरू हुँदाखेरि पनि यत्रै थियो अरे यो रुख, अहिलेसम्म पनि यत्रै छ। र पल्लो गाउँमा चाहिँ पर देखाउँछु तपाईँलाई, यो छ नि यी पल्लो गाउँमा चाहिँ यो रुख है, पल्लो गाउँको चाहिँ हो। अन्त यताको पल्लो गाउँमा पनि छ, यता माथि गाउँमा पनि छ, त्यहाँबाट तपाईँको यता माथि गाउँमा पनि छ, सबै गाउँमा छ बरको रुख, बर पिपलको रुख सबै गाउँमा हुँदो रहेछ क्या। पूजाआजाहरू हुँदाखेरि देवी स्थानहरू सबै फेरि बरको रुखमै बनाउँछ यहाँको। ल ओके, म पूजाआजा गर्छु अब हो। आमाले बोला बोला छ, कराएको कराएको छ, पूजा गरिहाल्नु भयो भने अलिक ढिलो भइसक्यो, कति 7:30 8 बजिसक्यो। म पूजासुजाहरू गर्छु, अन्त दिनको सुरुवातहरू गर्छु हो। आज घरमा फर्स्ट डे पनि हो। र तपाईँहरूलाई म यो सब चिज दिनको आज यो सबै देखाइदिइहाल्छु ल। मेरो छोरीले के गर्दैछ? खै उठेकै छैन। अब धुती गर्नुपर्छ ल, मुख धुइदी गर्नुपर्छ ल सानो। ओके ओके,
भोलि गर्नुपर्छ।
अब मुख धुइदी गर्नुपर्छ ल। नयाँ सालको सुरुवात भएकोले गर्दाखेरि मेरो आमाले खिर बनाइदिनु भयो हो। सबै देवी देवतालाई सम्झेर चढाइ सढाइ गरेर अहिले म र मेरो छोरीलाई खानुको लागि दिइराख्नुपर्छ। नयाँ सालको सुरुवातमा खिर खानुपर्छ अरे, त्यसले गर्दाखेरि खिर खाएको आज है। गाउँघरमा रमझम भइरहेको छ हो, रमझमको स्थिति भइरहेको छ गाउँघरमा। यमी भनिदेऊ न।
यम्मी भयो। तपाईँले भन्नु।
यमी भयो, यमी भयो।
कति मिठो मोमो बनाएको।
यता सानो, यता यता गयो कुद्दै। ल अब नानीहरूलाई लगेर यसो पिकनिक यसो घुमाउँदै तल माथि गाउँ घुमाउँदै लान्छु नानीहरूलाई, किनकि आज मेरो पनि प्लानिङ त्यति छैन, किनभने म पनि साह्रो बिसन्चो भइरहेको छु, सर्दी जुकाम भएर रातभरि दबाई खाएर अहिले पनि दबाई खाएर आइरहेको छु। बाँकी यहाँ भाइहरूले, नानाहरूले, दिदीहरूले यसो बारीमै पिकनिकको लागि एरेन्जमेन्ट गरिरहेको थियो, त्यो हेर्नु जान्छु म, के रहेछ कसो रहेछ म तपाईँलाई पनि देखाउँछु ल। हेर्दै जानुहोस् ल। ठिकै छ, यस्तै छ मेरो गाउँ है, मेरो घर बस्ती देखिरहनुहोस् छ, यस्तै हो। ल मेरो बहिनी, ल ओके, सबैलाई फेरि पनि नयाँ सालको धेरै धेरै शुभकामना छ है। ल अच्छा अच्छा अच्छा, यस्तो रहेछ, यस्तो बनाएको रहेछ है। लु यस्तो बनाएको रहेछ। लु दादाको घर हो, मौरीको डुर। लु मजाले बनाएको रहेछ, कुकुरलाई पनि कसिदिएछ यहाँ हो। आमा लु के भने यसलाई फेरि। लु यहाँ बक्स सक्स पनि नयाँ लिएर यहाँ ओपनिङ 1 जनवरीको लागि भइगयो। दादाहरूले भाइहरूले गर्दै रहेछ।
ए हाम्रो डेक पनि बजा त,
किन बन्द गरेको अन्त डेक?
बजा बजा।
सागहरू रहेछ रेडी चाहिँ काटे, इस्कुस पनि काट्दो रहेछ।
मेरो बजाउनु पाउँदैन रहेछ फेरि।
मासुहरू खै, मासुहरू चाहिँ ए यस्तो हुन्छ बिना मिसा बिना मासुको।
मासु छैन अरे। ल्याउनु गएको छ उयो फ्रिजबाट।
ए फ्रिजमा राखेको रहेछ मासु।
पर फ्रिजमा राखेको छ हौ मासु।
इस्कुसको चाहिँ के बनाउने अन्त? ए सब्जी उयो बनाउनु नि पऱ्यो नि त, मोमोहरू हौ। ए भेज चिकनकै बनाउँदा पनि हुन्थ्यो त अन्त,
मोमो बनाएर त टाइम पो लाग्छ त अब।
के को टाइम भइहाल्छ।
सबैलाई हेप्पी न्यु इयरको शुभकामना। आज हाम्रो शनिमा आएको छ, हाम्रो फुपू पनि आएको छ, हाम्रो ईशा, हाम्रो यो लोकपुको आएको छ।
ओके, तपाईँहरूले देखिहाल्नु भयो है, हाम्रो दादाले, नानाले, भाइहरूले यसो एरेन्जमेन्ट गरेको रहेछ पिकनिकको लागि। टाढो गएको छैन, घरमै बारीको ड्याङमा मजाले गरेको रहेछ एरेन्जमेन्ट।
हेर्न आएको थिएँ म। ल ठिक छ, म नानीहरूलाई पनि यसो घुमाउनुको लागि तलमाथि लानुको लागि निक्लेको थिएँ। अन्त अब म नानीहरूलाई यसो एक चक्कर घुमाउँदै लान्छु हो, नानीहरूलाई पनि इन्जोयमेन्ट होस् भनेर नि। ठिकै छ, प्लानिङ स्लानिङहरू मेरो त्यति टाढो जाने आज थिएन, यति नै हो मेरो आजको प्लानिङ। आज घरमै यताउता यसो दाहिने बायाँ यताउता रमझम हेर्दै हेर्दै बसौँ भनेर मैले प्लानिङ मिलाएको थिएँ।
राति स्कुटी सफा गर्नु।
कसको स्कुटी?
मेरो हो नि।
ए
आज चाहिँ कुदाइदिउँ भनेर।
ए अन्त आज 1 जनवरीमा कुदाउने उयो गरेर राम्रोसँगले अपडेट गरेर कुदाउनु होला नि त, दिन सालभरि राम्रो अपडेट होस् भनेर होला।
त्यही त। माथि गएको बाजेलाई ऊ जुत्ता कोट सर्ट उ गरिदिँदा ढिलो भयो नि।
ए ए बाजेलाई तयारी गरिदिएको?
तयारी गर्दा
ए
फेरि टाउकोमा रहेछ।
हजुर। ओके फ्रेन्ड्स, मित्रहरू, बहिनीहरूले भाइले सबै उयो गर्दैछ एरेन्जमेन्ट, त्यसमा अलिकति कमी बेसी भएछ उनीहरूलाई, त्यो ल्याइदिनु जाँदैछु म। बेचारा पिकनिकहरू खेलेको अरे, अलिकति सुक्खा सुकी रहेछ कि, अन्त यसो कोल्ड ड्रिङ्क्स सोल्ड ड्रिङ्क्स स्न्याक्स स्न्याक्सहरू अलिक उयो होस् भनेर चाहिँ म ल्याउनु जाँदैछु अहिले। मेरो गाउँ मेरो घर यस्तै छ, तपाईँहरूले देख्नु पाउनुहुन्छ र नयाँ जो हुनुहुन्छ उनीहरूको लागि त नयाँ हुन्छ, र जो पुरानो मेरो गाउँको इष्टमित्र, मेरो गाउँको दाजुभाइ दिदीबहिनी हुन्छ, टाढोमा बस्ने उनीहरूले पनि मेरो भ्लगद्वारा गाउँघरको झलक हेरिराख्नुहोस्। आज 1 जनवरी हो है देमा। ल यस्तो छ गाउँघर मेरो है। ल यहाँ चाहिँ हाम्रो अकबर दाहरूको बाख्रा सुँगुरहरू हुन्छ यहाँ, डरलाग्दो डरलाग्दो सुँगुरहरू पाल्छ दादाले। ऊ तल छ, अझै पनि रहेछ, आमामा 6-7वटा त रहेछ। दिदी ए सेवारो दिदी, दिदीहरू भाउजू सेवारो। हाम्रो अकबर दादाहरूको सुँगुर देखाउँछु तपाईँहरूलाई ल। यहाँ हर साल 11 मासे 12 मासे यस्तो हुन्छ है। ए आमामामामा मेरो त हिजो कि अस्ति मात्रै दुईवटा कतिवटा माऱ्यो भन्दै थियो हो। अच्छा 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 अच्छा, यो कता कता मर्तेल पनि बनाएको जस्तो छ, यहाँको माऱ्यो होला क्या, यहाँ त छैन रहेछ नि त, खाली रहेछ कि, निकालेर यहाँ नै सेल्टाएछ। यिनीहरूको चाहिँ अब बेला हुँदै रहेछ है। हाई भन्ने यो भयो, यो पोकाएर राखौँ अब। नाम के पो नाम त नियति बिर्सिहाल्छु नियतिलाई त। ए खै नाना यहाँ आऊ छिटो, यो किन खोलेको? ल मेरो आजको घुम्ने साथीहरू पार्टनरहरू यस्तो छ दुईजना। ल यहाँ माथि हो कम यता भाइजू। ए औ तल जाऊ, लु आउनु दुईजना, लु छिटो आऊ।
त्यो रोडमा जाउँ ल, सोध्दै जान्थ्यो नि एक्जाममा गीता दिने म।
ल ए त्यो रोड टाढो छ नि त, जानुपर्छ नेक्स्ट टाइममा ल। तल माथि दाहिने बायाँ यसो दोकान हेरेको, सबैको बन्द रहेछ दोकान। माइजूहरूको माथि एउटा दोकानमा गरिरहेको छु, त्यहाँ अलिकति कम्ती भयो मलाई। ठुल्ठुलो साइजको जम्बो कोक स्प्राइटहरू हेर्न आएको थिएँ, त्यो चिजहरू दाहिने बायाँमा हेर्नुपर्छ। यहाँ चाहिँ मैले एउटा खबर पाएको थिएँ कि आमामामामामा कस्तो छिटो लुकिदिएर मोमो बनाउँदो रहेछ नि त। अन्त को पो हो, को चिनिनँ त मैले। अबै अँ यी हेर लु, यता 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 खै सबैले हेर लु अनुहार लुकाएको। आमा लु मोमो बनाउँदो रहेछ लु, गुड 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 गुड। सबैलाई ह्याप्पी न्यु इयर छ ल मेरो छोरी मेरो बहिनीहरूलाई सबैलाई ल।
Happy New Year.
लु लु नलजाऊ नलजाऊ भयो, काटे काटे काटे। हाम्रो टिम अर्कै छ है, हाम्रो टिम अर्कै छ है। त्यही त। ए आऊ छिटो दुईजना आऊ छिटो छिटो। ओके, मेरो आजको सानो सपिङ भइसकेको छ यहाँ। यस्तो पाराले माइजूले गर्नुहुँदैछ हिसाब किताब। यहाँ दुईजनाले बदमासी गरेको छ मलाई। यहाँ मेरो बुहारी है, मेरो बुहारी एकदम मेरो साखे बुहारी है। ल हाम्रो भाउजू, ल मेरो बहिनी, मेरो बुहारीको तर्फबाट ह्याप्पी न्यु इयर तपाईँहरूलाई सबैलाई है।
Hello everyone, happy new year सबैजनालाई। दादाको।
ओके ल, हिसाब सिसाब भइगयो, अब लाग्नुपर्ने छ। मैले सामान अलिअलि किनेर तल भाइको अन्त पठाइदिइरहेको छु। म चाहिँ अब एक चक्कर हानेर तल झर्छु। ल मेरो गाउँको झलकहरू यस्तो छ है। गाउँघरको रमझम राम्रो भइरहेको छ, मिठो भइरहेको छ। के खालि सानो हे भाइ, भाइ भाइ के हेरेको भाइ? ल ल यस्तो छ है काका, स्याउने है काका स्याउने। म हिजो आएको यहाँ घरमा चाहिँ कि म माथि थिएँ नि त। म के गर्दैछ त्यसले? यो गएन कि पिकनिक खेल्न आज? हो भाइ,
यस
लुगा खै अन्त पिकनिक सिकनिक Picnic सिकनिक खै अन्त?
Happy new year, happy new year. कहाँ हो अन्त, अब कहाँ बुढो भयो नि अहिले।
आटेरी कहाँ हो? आमा नगर न त्यति साह्रो, पिकनिक सिकनिक खेल्नु जा यार, अलिक रमझम लाइफमा बच्चा कुच्चा लाइफमा अलिकति इन्जोय गरिराख। जाला छ के र?
कमान बन्छ अहिले कहाँ।
आटेरिका
ल को आयो?
यहाँ तल चाहिँ खतरा हुँदैछ है। ल ओके ठिक छ, यहाँ तल अलिक खतरा हुँदैछ, म तपाईँलाई त्यहाँ लगेर देखाउँछु ल। यहाँ म यसो आफ्नो गाउँ एक चक्कर मारेर घुम्दै आएको थिएँ, अब म तपाईँलाई त्यहाँ तलको देखाउँछु ज्यामअप कस्तो हुँदो रहेछ भन्ने कुरो। ल यहाँ चाहिँ दामी इन्जोय हुँदो रहेछ हो, यहाँ माथि बाङ्गाहरूकोमा आयो हेर्नुपर्छ है। लु यहाँ चाहिँ खतरा ज्यामअप हुँदो रहेछ कि, एम्प्लिफायरहरू लु आम्मामा यो नि त खै कता बाटो खतरा इन्जोय हुँदैछ है। ल ल ल ल ल ल आम्मामा यो नि त हौ।
Happy new year.
ल ल ल माइजूहरूलाई पनि सबैलाई happy new year, happy new year सबैलाई।
Happy new year.
खाली भइदिइसकेको यो।
छैन हौ।
ए आमामा यहाँ रहेछ नि। लु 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 खतरा हुँदो रहेछ।
यहाँ एउटा गैरी गाउँमा
होइन म त बिसन्चो भएर यसो।
के छ भने सानो खराबप्रति चाहँदै सानो एउटा खादा अर्पण गर्न लागिरहेको छ।
ल ल ल ल ल ल हजार पर्छ।
र विशेष हाम्रो सुब्बालाई खादा अर्पण गरिरहेको छ र यो नव सालको उपलक्ष्यमा र उहाँलाई विशेष धन्यवाद। र यस्तै प्रकारले अरू पनि।
ल ल ल दामी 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 दामी। खोल्नु त,
बाजेको अर्को
लक खोल्नु न
लक खोल्दैछु त नि।
दाजु, बाख्रा दिनुभयो। ल त्यहाँनिर खतरा हुँदैछ, अब म जाँदैछु त्यहाँ। म एक चक्कर मारेर आएँ हो, अब फेरि जानुपर्ने छ त्यहाँ, एकछिन के छ कसो छ हेरेर आउँछु। Happy new year. ल ओके ल प्रणय त आइपुग्नु भएछ। हिजो मात्र सुन्दै थिएँ दा आउँछ भनेर हो, अहिले भेटेँ। ओके ठिक छ।
कहाँ गएको अघि फोन यहाँ?
ऊ यिनीहरू सबै किनेर माथिबाट पठाइदिएको थिएँ नि त कि, म चाहिँ एक चक्कर हानेर आएको।
ए ल ठिक छ भाइ।
यो त भुतै भइसकेको छ त जग्गामै बसेकोमै। दामी गाना हुँदैछ यहाँ हो। आमा माथि माथि एक चक्कर हानेर आएको, यहाँ त सबै मान्छे चेन्ज भइसकेको छ नि, बदलिसकेको छ नि मान्छे, साह्रो भइसकेको छ जग्गाको जग्गामै हो। फिङ्गर भुट्यो
अह भुटेको छैन।
त्यो पनि पठाइदिएको थिएँ नि। नानीहरू खै कहाँ छ? लु यहाँ देखाउ, अनुहार देखाइहालेँ तिमीहरूको। लु लु हेर त अनुहार, अर्कोको हेर त लु, यस्तो हुन्छ। लु हिँड जाउँ जाउँ हिँड, अब पिकनिक जाँदैनौ?
जाँदिनँ म।
लु अरे लु ल्याउन आएको मैले तिमीलाई।
ना ना ना।
लु छिटो छिटो छिटो, लु कम let's move. चर्ती कला यिनीहरूको नानी कहाँ छैन, खोजेको खोजेको तल म चाहिँ आफू चाहिँ नानी ल्याउन आएको त ऊ यता काम बिगारिसकेको छ, अनुहार दनुहार बनाइसकेको छ। हेर त लु, हेर भाइ यहाँ अनुहार हेर, लु हेर त, जाँदैन नि यो कलर। ल यो दुईजनालाई मैले यतै लिएर आएँ। यता हेर अनुहार हेर, यता यहाँ,
खै सिल्भर कलर।
यता चाहिँ अर्कोले पनि यता अनुहार हेर, अर्को यता हेर भाइ। ए लु हेर त, हल्का यहाँ अब पार्टी भनौँ है, पार्टी सुरु भयो। गाउनेले गाउँदैछ हो, यहाँ भात खानेले खाँदैछ हो। यहाँ दादाहरू आउनुभएको छ, मामाहरू। ओके, मेरो दुईजनाहरूले आजको टिमले मामा पनि खाँदैछ है। दादालाई त भूतै बनाएछ यिनीहरूले। पिकनिक सकेर अहिले आमाले भाइले गीत गाउँदैछ हो। बेलामै सक्यो पिकनिक आज। ल ठिक छ, राम्रोसँगले भयो, राम्रो रमाइलो भयो पिकनिक हो हाम्रो। अब यहाँ गाना गाउँदैछ हेर्नुहोस्।